योभन्दा अघिल्लो भिडियोमा भने बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसमा कस्ता खालका क्वेसन्सहरू आउँछन् भनेर हामीले क्वेसनको एनालाइसिस र कसरी ट्याकल गर्ने भन्ने कुरामा अलिअलि हामीले डिस्कसन गरेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ है त। र यस भिडियोमा हामीले केही कुरा डिस्कसन गर्न गइरहेका छौँ त, जुन कुरा हामीले भनिसकेका थियौँ, यो चाहिँ 30 मार्क्समा आउँछ, Pattern for College Writing भन्ने बुकबाट। अब यहाँनिर 12वटा जति च्याप्टर्सहरू छन् र ती सबै च्याप्टर्सहरू पढ्ने है त। यो सम्पूर्ण च्याप्टर्सहरूलाई 10 मिनटका दरले हेऱ्यो भने चाहिँ 12 दसन 120, 120 मिनटमा चाहिँ सम्पूर्ण च्याप्टर्सहरू मजाले कभर गर्न सकिन्छ। सो छानेर पढ्नुभन्दा पनि सबै पढ्ने होइन, थोरै च्याप्टर्सहरू छन्, यिनैबाट इक्जामिनेसन्समा 30 मार्क्सको क्वेसन आउँछ। र यस भिडियोमा मैले के कुरा डिस्कसन गर्न गइरहेको छु त भन्दाखेरिमा यी जुन जुन च्याप्टर्सहरू तपाईँले देखिरहनु भएको छ यहाँ 9वटा च्याप्टर्सहरू हो, यो 9वटा च्याप्टर्सहरूको चाहिँ इन्डिभिजुअली रूपमा चाहिँ तपाईँहरूलाई चाहिन्छ भने तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, इङ्ग्लिस नेपाली दुइटै मिडियममा। र यस भिडियोमा मैले यी सम्पूर्ण च्याप्टर्सहरूको नेपालीमा सरसर्ती होइन, यसको भन्न खोजेको कुरा के छ त यी च्याप्टर्सहरूमा भनेर सरसर्ती मैले छोटो रूपमा डिस्कसन गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गर्नुहोला है त। ल, अब हामी सुरुवात गरिहालौँ पहिलो च्याप्टर्सबाट। My mother never work भन्ने यो एउटा निबन्ध हो है। My mother never work, यहाँ टपिकमै छ कि मेरो आमाले कहिले काम गर्नु भएन त होइन। अब यहाँनिर के कुरा भनिएको छ, किन गर्नु भएन भन्ने कुरा छ, त्यो कुरालाई मैले यहाँनिर सरसर्ती भन्दै जान्छु नेपालीमा, तपाईँले चाहिँ सुन्ने है त। तपाईँलाई अलरेडी पनि आउँछ होला, तर यो सिम्पल छन् है, सबै च्याप्टर्सहरू एकदम सिम्पल छन्। म सिम्पल भाषामै भन्छु, मजाले सुन्ने है त, नेपालीमा भन्छु। मैले भनिहालेँ, इङ्ग्लिसमा चाहिन्छ भने प्लेलिस्टमा गएर हेर्ने है त, लेख्ने चाहिँ इङ्ग्लिसमा हो नि त होइन। ल, बुझ्नु त पर्यो नेपालीमा। ल, my mother never work भन्ने यो एउटा निबन्ध हो जसलाई चाहिँ बोनी स्मिथ एकल भन्ने राइटरद्वारा लेखिएको। यसमा लेखिकाले आफ्नी आमाको जीवन सङ्घर्ष र योगदानबारे लेखेकी छिन् र आमाले खेत जोत्ने होइन, आमाले खेत जोत्ने, बच्चा पाल्ने, घर सम्हाल्ने र अनेक घरेलु कामहरू गरेकी थिइन्। तलब नभए पनि आमाले कठोर परिश्रम गरिरहेकी थिइन् होइन। अब कठोर परिश्रम गरिरहेकी थिइन् जब आमाको चाहिँ अचानक मृत्यु हुन्छ र आमाको मृत्यु पश्चात चाहिँ लेखिका चाहिँ सामाजिक सुरक्षा कार्यालयमा जानकारी दिन्छन् होइन, मेरो आमा बित्नुभयो, अब मलाई चाहिँ सोसियल सेक्युरिटी फन्ड चाहिन्छ भनेर त्यो कुराहरू चाहिँ त्यहाँ सामाजिक सुरक्षा कार्यालयमा जानकारी दिन्छन्। तब कार्यालयले के भनिदिन्छ त भन्दाखेरिमा उहाँले चाहिँ कहिल्यै काम गर्नु भएन भनेर भनिदिन्छ कि। अब उहाँले चाहिँ राष्ट्रकै लागि भनेर आफ्ना छोराछोरीहरूलाई राष्ट्रकै सेवा गर्छन् नि त भविष्यमा गएपछि होइन, त्यो आफ्ना छोराछोरीहरू पाल्ने, घरायसी कामहरू, सम्पूर्ण कामहरू गर्ने, ती सबै कामहरू गरिन्। तर वास्तविक रूपमा चाहिँ त्यो कार्यालयले के भनिदियो त भन्दाखेरिमा तपाईँको आमाले चाहिँ कहिले काम गर्नु भएन भनेर चाहिँ भनिदियो कि। किन भनिदियो त भन्दाखेरिमा, किन भनिदियो त? किनकि उनले चाहिँ सरकारी जब खाएकी थिइनन् होइन। अब घराइसी काम पनि त कामै हो होइन, तर वास्तविक रूपमा चाहिँ त्यो घराइसी कामलाई चाहिँ कामको रूपमा लिएन क्या त्यो कार्यालयले हो। त्यस कारणले गर्दाखेरिमा यस जुन राइटरले अब चाहिँ उहाँले राइटरलाई चाहिँ त्यो सोसियल सेक्युरिटी कार्यालयले चाहिँ कहिले काम गर्नु भएन भनेर चाहिँ जब बोनी स्मिथ एकललाई भनिसकेपछि यस वाक्यले चाहिँ जुन राइटर छिन्, लेखिका छिन्, उनलाई चाहिँ एकदमै भावनात्मक बनाउँछ। किनकि आमाले चाहिँ भावनात्मक बनाउँछ। अब उनले त देखिरह हो नि त, आफ्नै आमाले चाहिँ सधैँ काम गरिराख्नु भएको थियो, तर त्यो चाहिँ सामाजिक सुरक्षा कार्यालयले के भनिदियो त, तपाईँको आमाले कहिल्यै काम गर्नु भएन भनेर भनिदियो है। अब यस निबन्धले त्यस कारणले गर्दाखेरिमा यो निबन्धले के देखाउँछ त भन्दाखेरिमा चाहिँ समाजले चाहिँ घरभित्र गरिने कामलाई चाहिँ काम मानेको हुँदैन रहेछ होइन, काम मानेको हुँदैन। र लेखिकाले चाहिँ महिलाहरूको घरेलु चाहिँ जुन श्रम छ त्यसलाई पनि सम्मान र मान्यता दिनुपर्छ भनेर चाहिँ यस निबन्धमा त्यस्तो खालको सन्देश दिन खोजेकी छिन् भनेर हामीले सर यस कुरालाई हामीले यसरी भन्न सक्छौँ है। ल, यो कुरा थियो my mother never वर्कको है, यो इम्पोर्टेन्टै छ। अर्को रहेको छ ओन्ली डटर। ल, यी च्याप्टर्सहरू मिल्दोजुल्दो छन् है अलिअलि। यो पनि महिलाकै फेभरमा लेखिएको छ ओन्ली डटर भन्ने यो पनि एउटा चाहिँ निबन्ध हो होइन। यस निबन्ध चाहिँ सन्द्रा है, SANDRA, फेरि प्रोनाउन्सिएसन सिकाउन आउनुहुन्छ तपाईँहरू, सन्द्रा सिस्नेरस है, CISNERARAUS something के हुन्छ है। ल, सन्द्रा सिस्नेरस भन्ने राइटरले चाहिँ यस निबन्ध ओन्ली डटर भन्ने निबन्धमा चाहिँ आफ्ना जीवनका अनुभवहरूलाई चाहिँ वर्णन गरेकी छिन्।
र यो ओन्ली डटर भन्नेमा चाहिँ उनी 6 जना दाजुभाइहरूसँग कि एक्ली छोरी हुन् होइन। अब उनी चाहिँ ओन्ली डटर भएर उनी चाहिँ सधैँ आफ्नै भाइ बहिनीहरूसँग खेल्ने, ए भाइहरूसँग खेल्ने, उनी चाहिँ एक्ली छोरी भएको कारणले गर्दाखेरिमा उनका चाहिँ सम्पूर्ण परिवारले अथवा समाजले उनलाई चाहिँ छोरो नै हो भनेर त्यो अनुसार हेर्ने गर्थे है। अब यसमा उनी 6 जना दाजुहरूसँग कि एक्ली छोरी हुन्। उनको परिवार चाहिँ मेक्सिकन अमेरिकन पृष्ठभूमिमा चाहिँ आएको हो। उनको बुवाले सधैँ छोरी छोरी भए पनि उनलाई चाहिँ छोरो जन्मेकै चाहना राखेका थिए होइन, र छोराप्रति विशेष ध्यान दिँदैनथे। छोरी सरी छोराप्रति भन्न आयो, छोरीप्रति विशेष ध्यान दिँदैनथे र उनलाई त्यो छोरीलाई पनि के हो त भन्दाखेरि छोरैको रूपमा हेर्थे भन्ने कुरा छ। अनि लेखिकाले चाहिँ आफ्नो परिचय 6 जना भाइहरूबिच मात्र छोरी भनेर गर्थिन् होइन, तर बुवाले चाहिँ उनका बुवाले त्यसलाई सधैँ 6 जना छोराहरू नै भनेर भन्थे कि। र अब उनले म छोरी नै हो होइन, छोरीहरूले पनि सोसाइटीको लागि समाजको लागि चाहिँ छोरी भएर बाँच्न सक्नुपर्छ भनेर चाहिँ यो अलिकति महिलाको फेभरमा लेखिएको छ भन्ने कुरा हामीले गर्न सक्छौँ। र उनले छोरै भने पनि उनको आमा बुवाले बुवाहरूले छोरा भने पनि होइन, उनले चाहिँ आफूलाई प्रमाणित गर्नु थियो कि म छोरी नै हो, छोरीले पनि केही गर्न सक्छ भन्ने खालको चाहिँ प्रमाणित गर्नु थियो। र उनले चाहिँ उनी एकदमै लेखमा एकदमै रुचि राख्ने गर्थिन्, जस्तो कथा होइन, कविता जस्ता यिनीहरू लेख रचनाहरू एकदमै चाहिँ त्यो लेख रचनामा के थिइन् त उनी भन्दाखेरिमा लेख रचनाको एकदमै रुचि थियो भनौँ होइन। र अब त्यो रुचि भइसकेपछि उनले चाहिँ आफूलाई प्रमाणित गर्नको लागि लेख मार्फत चाहिँ सङ्घर्ष गरिरहिन्। र उनका बुवाले पहिलो त्यसपछि अब उनले लेख रचना चाहिँ प्रकाशित भइसकेपछि उनका बुवाले चाहिँ पहिले उनको लेखलाई चाहिँ उनले चाहिँ पहिला सुरुमा चाहिँ अब के लेख्ले के गर्ले भन्ने खालको चाहिँ त्यो गम्भीर रूपमा लिँदैनथे। पछि गएर चाहिँ उनले जब उनको चाहिँ कथा होइन, कथा चाहिँ स्पेनिस भाषामा चाहिँ अनुवाद भएर छापियो, अनि त्यसपछि बुवाले चाहिँ त्यो कथालाई चाहिँ पढेर के गरे त भन्दाखेरिमा गर्व महसुस गरे भन्ने कुरा चाहिँ यस निबन्ध ओन्ली डटरमा चाहिँ भनिएको छ। र यो ओन्ली डटर भनेको चाहिँ डटरको फेभरमा लेखिएको छ र छोरीहरूले पनि छोरा जत्तिकै समाजमा सोसाइटीमा काम गर्न सक्छन् भन्ने खालको चाहिँ ज्वलन्त उदाहरण पनि यो निबन्धको लेखिकाले दिएकी छन् भन्ने खालको कुरा चाहिँ हामीले यो निबन्धबाट बुझ्न सक्छौँ। यसको मुख्य सन्देश के छ त भन्दाखेरिमा छोरीहरूले पनि ठुलो योगदान दिन सक्छन्, तर समाजमा अथवा चाहिँ परिवारमा उनीहरूको चाहिँ मूल्य होइन, उनको भ्यालु के छ त भन्ने कुरा चिन्न जरुरी छ। महिला पुरुष सम्पूर्ण इक्वालिटीको कुराहरू हुनुपर्छ भन्ने खालको कुरा छ। यो अहिले हाम्रो सोसाइटीमा समाजमा अहिले इक्वालिटीको कुरा छँदैछ होइन। अहिले कोही व्यक्तिहरू अलिकति चाहिँ दबाबमा पर्छ, त्यो पर्छ भने त्यो उनीहरूकै कारणले पनि हुनसक्छ भन्ने खालको कुरा हामीले अलिकति क्रिटिकली रूपमा नै लेख्न सक्छौँ सक्नलाई यो निबन्ध, किनभने पहिलेको हो नि त होइन। सो अब यहाँनिर महिलाकै फेभरमा लेखिएको छ, त्यस कारणले गर्दाखेरिमा यो च्याप्टरबाट प्रश्न सोध्यो भने चाहिँ सोसाइटीमा इक्वालिटी हुनुपर्छ होइन, महिलाहरूले पनि पुरुष जत्तिकै काम गर्न सक्छन् भन्ने खालको कुराहरू हामीले त्यो लेख्नु पर्यो। र यस निबन्धमा के छ त भन्दाखेरिमा महिलाले पनि पुरुष जत्तिकै काम गर्न सक्छन्, आफूलाई प्रमाणित गर्न सक्छन्, त्यो भन्ने खालको कुरा यो ओन्ली डटरमा गरिएको छ होइन। महिला पुरुषको चाहिँ बराबर हुनुपर्छ भन्ने खालको कुरा चाहिँ यहाँनिर गरिएको हो भन्ने कुरा हामीले यति बुझ्नु पर्यो है। ल क्लियर छ नि? क्लियर छ। ल इन्डिभिजुअली चाहिन्छ भने मैले भनिहालेँ, प्लेलिस्टमा गएर हेर्ने। अब हामी जान्छौँ अर्कोमा है। ल अर्को रहेको छ, अर्को च्याप्टर्स रहेको छ हिडन लाइफ अफ गार्बेज भनेर भनेको छ। यो एउटा निबन्ध, यो पनि निबन्ध नै हो। यस निबन्धमा चाहिँ अमेरिकी लेखक है, अमेरिकी लेखक हेथर रोगर्स है, HEATHER Heather Rogers द्वारा चाहिँ लेखिएको निबन्ध हो। यसले चाहिँ hidden life of garbage, garbage भनेपछि फोहोरमा लुकेको कथा होइन भनेको छ नि। यसले चाहिँ फोहोरको लुकेको यात्रा र त्यसले पार्ने असरहरूको इफेक्ट्सहरू के के पार्छ त होइन, त्यसको बारेमा चाहिँ यस निबन्धमा चर्चा गरिएको छ। र मानिसहरूले फोहोर फालेर हरायो भन्छन् कि होइन, जस्तो हामीले फोहोर फाल्यौँ त्यो हरायो भन्छौँ, तर त्यो कहीँ न कहीँ चाहिँ वातावरणमा घुलमिल भइरहेको हुन्छ कि हामीले दैनिक जीवनमा जस्तो कोठाबाट निक्लिएको, भान्साबाट निक्लिएको फोहोरलाई हामीले बाहिरतिर फालिदिन्छौँ होइन, त्यो हरायो भन्छौँ। तर त्यो वास्तविक रूपमा हराएको हुँदैन। त्यो फोहोर चाहिँ वातावरण अथवा समाजमा चाहिँ त्यो फोहोरले चाहिँ समाजमा समस्या, ठुलो समस्या ल्याएको हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्नुपर्छ। र उद्योगहरूले चाहिँ धेरै फोहोरहरू उत्पादन गर्छन् होइन, जसलाई चाहिँ हामीले कम गर्नु आवश्यक छ भनेर भनेको छ। फोहोर घटाउने उपायहरूको रूपमा चाहिँ अब यहाँनिर यो निबन्धमा चाहिँ फोहोर घटाउने, फोहोरलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ त अब होइन भन्ने कुराको बारेमा नि गरिएको छ। र फोहोरलाई नियन्त्रण गर्नको लागि अथवा घटाउनको लागि चाहिँ त्यसलाई चाहिँ रिसाइकल होइन, पुनः प्रयोग अथवा पुनःचक्रण गर्ने राम्रो विकल्प त्यो जस्तो प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ फेरि रिसाइकल गरेर चाहिँ के गर्ने त भन्दाखेरिमा नयाँ बनाउने होइन भनेर अथवा त्यो फोहोरको समस्याको समाधान गर्ने भन्ने खालको कुरा गरिएको छ। तर त्यो मात्रै पुनः प्रयोग अथवा पुनःचक्रण राम्रो विकल्प भए तापनि यसलाई चाहिँ समाधान, यो फोहोरको सोलुसन नैको रूपमा चाहिँ हामीले अन्तिम उपाय मानेर चाहिँ नहुने कुरा, अन्तिम नै उपाय त्यो पुनःचक्रण गर्ने कुरा नै अन्तिम उपाय हो, यसले नै फोहोरहरूलाई चाहिँ हाइड गर्न सक्छ भन्ने खालको कुरा चाहिँ त्यो पुनःचक्रण नै अन्तिम उपाय हो भनेर चाहिँ नमान्ने कुरा चाहिँ यस निबन्धमा लेखिकाले बताएकी छिन्। र यो निबन्ध हामीले चाहिँ यो निबन्धले के गर्छ त, फोहोरलाई कसरी व्यवस्थापन गर्ने होइन, फोहोरको जिम्मेवारी को हुने त होइन, फोहोरलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको कुरालाई चाहिँ भन्ने खालको कुरामा चाहिँ मान्छेहरूलाई सोच्न र जिम्मेवारी बन्नको लागि अब त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ त होइन। पुनःचक्रण गर्दाखेरिमा पनि त्यो एउटा चाहिँ पूर्ण रूपको सोलुसन होइन भनिसकेपछि अब त्यसलाई कसरी सोलुसन गर्ने त होइन, कसरी चाहिँ फोहोरहरूलाई चाहिँ कसरी नियन्त्रण गर्ने भनेर चाहिँ मान्छेहरूलाई सोच्न अथवा जिम्मेवारी हुन चाहिँ प्रेरणा दिन्छ अथवा बाध्य बनाउँछ भन्ने खालको कुरा चाहिँ यो हिडन लाइफ अफ गार्बेज भन्ने निबन्धमा गरिएको छ है त। ल, यति कुरा बुझियो। अब अर्को रहेको छ वाइफ बिटर। ल, वाइफ बिटर भनेको चाहिँ यहाँनिर चाहिँ वाइफ बिटर भनेपछि अलिकति स्ल्याङ टर्म जस्तो छ क्या यो। यसले वाइफ बिटर भनेपछि सुन्दाखेरिमा वाइफलाई चाहिँ कुट्ने जस्तो कुरा चाहिँ यसमा गरेको छ होइन। वाइफ बिटर झट्ट बुझ्दाखेरिमा त्यो हुन्छ, बुझिन्छ होइन। वाइफ बिटर होइन, बुढी कुट्ने जस्तो कुरा चाहिँ अथवा चाहिँ महिलाहरूलाई चाहिँ अलिकति नेगेटिभ सेन्स दिने खालको टपिक छ। तर वास्तविक रूपमा यहाँ वाइफ बिटर भनेको चाहिँ एउटा भेस्ट हो कि, भेस्ट जस्तो अथवा हाफ के भनौँ, भित्र लाउने एउटा चाहिँ के हो त, कपडा हो होइन वाइफ बिटर। तर यसमा चाहिँ अब त्यो कुरा हो है त। यति कुरा भइसकेपछि अब हामीले यसलाई अलिकति बुझ्नको लागि कसले लेखे आउन्, के गरे आउन् भन्ने कुरा भनौँ सुरुवातबाट है। ल, the wife beater भनेको पनि एउटा निबन्ध हो जसलाई चाहिँ अमेरिकी लेखक ग्याले, GAYLE के हुन्छ, गेले रिसनवाल स्मिथ, अब यसलाई चाहिँ सर्टकटमा स्मिथद्वारा चाहिँ यो the wife beater भन्ने निबन्ध लेखिएको है। यस निबन्धमा चाहिँ उनले वाइफ बिटर भनिने एक किसिमको सिङ्गल अथवा यस एक किसिमको चाहिँ अन्डर सर्ट के होइन, अन्डर सर्टलाई चाहिँ यसमा वाइफ बिटर भनिएको छ कि। वाइफ बिटर भनेको एउटा भेस्ट जस्तो कुरा, अन्डर सर्ट होइन, त्यो नाम गरेको चाहिँ एउटा सर्टलाई चाहिँ यसमा वाइफ बिटरको रूपमा यस निबन्धमा भनिएको छ। र यसले जुन यो अन्डर सर्ट छ, अन्डर सर्ट नाम छ, यसले चाहिँ दिने गलत सामाजिक सन्देशबारे चाहिँ यस निबन्धमा राइटरले स्मिथले चाहिँ आलोचना गरेकी छिन् कि होइन। वाइफ बिटर भनेको त वास्तविक रूपमा चाहिँ एउटा अन्डर सर्ट हो होइन, सर्ट हो, तर यसमा चाहिँ यसले चाहिँ सामाजिक रूपमा यस्तो गलत सन्देश दिने खालको कुरा छ नि त होइन। अब वाइफ बिटर भनेपछि झट्ट सुन्दाखेरिमा चाहिँ गलत चाहिँ के जान्छ त, गलत मिनिङ जान्छ होइन भन्ने कुरा चाहिँ यस निबन्धमा गलत मिनिङ गइरहेको छ भन्ने कुराको सन्देशबारे चाहिँ यस निबन्धमा राइटरले चाहिँ आलोचना गरेकी छिन्। लेखिकाले के भन्छन् त भन्दाखेरिमा लेखिकाले भन्छन् यस्तो नामले घरेलु हिंसालाई चाहिँ जुन यो वाइफ बिटर भन्ने जुन शब्द छ यसले चाहिँ घरेलु हिंसालाई चाहिँ मजाक बनाउँछ भनेर चाहिँ लेखिकाले भन्छन्। लेखिकाले चाहिँ हिंसाको शिकार भएका महिलाहरूको पीडालाई सम्झँदै यस्तो शब्द प्रयोग नगर्न होइन, the wife beater भन्ने जस्तो शब्दहरू अलिकति नेगेटिभ सेन्स दिने खालका शब्दहरू चाहिँ प्रयोग नगर्नको लागि आग्रह चाहिँ गर्छिन् यो निबन्धमा। र उनको भनाइमा चाहिँ कपडाको नाम यस्तो हुनु हुँदैन होइन, जसले चाहिँ हिंसालाई चाहिँ के गरिरहेको हुन्छ त, हिंसालाई चाहिँ समर्थन गरिरहेको हुन्छ। यस्तो the wife beater भनेको त एउटा कपडा हो, तर यसले चाहिँ हिंसालाई सिम्बलाइज गर्छ होइन, सङ्केत दिन्छ, त्यस्तो गर्नु हुँदैन भनेर भन्छन्। र उनले चाहिँ सामाजिक चेतनालाई चाहिँ फैलाउँदै हामी सबै चाहिँ जिम्मेवारी भएर चाहिँ शब्दको छनौट गर्दा अथवा प्रयोग गर्दा ध्यान दिनुपर्छ भन्ने खालको सन्देश चाहिँ यस निबन्धमा लेखिकाले दिएकी छन् भनेर चाहिँ हामीले भन्नु पर्यो है त। यो कुराहरू चाहिँ हामीले वाइफ बिटरमा गर्नु पर्यो। र यस निबन्धले के कुरा देखाएको छ त the wife beater भन्ने निबन्धमा भन्दाखेरिमा चाहिँ यस निबन्धले चाहिँ भाषाको शक्ति र यसको सामाजिक प्रभाव होइन कस्तो पर्न सक्छ त भन्ने कुराको बारेमा चाहिँ सोच्न बाध्य बनाएको छ भन्ने कुरा चाहिँ यो the wife beater भन्नेमा गरिएको छ है त। अब हामी जाऊँ let them drink water. ल, अर्को रहेको छ let them drink water भनेको छ। अब यहाँ टपिक्सले नै भनेको छ let them drink water, अब पानी खाऊँ होइन, पानी खान दिउँ, let them drink water भनेर भनेको छ। अब यसलाई चाहिँ डेनियल एङ्बर है, यस निबन्धमा चाहिँ लेखकले फ्याट ट्याक्सको बारेमा चर्चा गरेका छन्। डेनियल एङ्बर है, DANIL, Daniel एङ्बरले त्यो कुरा गरेका छन्। र यस निबन्धमा के कुरा गरेको छ त भन्दाखेरिमा मोटो कर भन्नाले होइन, जुन फ्याट ट्याक्स छ हो त्यो मोटो कर भन्नाले चाहिँ मोटाउने खानेकुराहरू अथवा पेय पदार्थ होइन वा मोटो व्यक्तिमाथि लगाइने करलाई चाहिँ यहाँनिर फ्याट ट्याक्स भनेर भनेको छ। र अमेरिकी सरकारले चाहिँ मोटोपना विरुद्ध ठुलो अभियान चलाइरहेको छ र यसका लागि $1 ट्रिलियन खर्च गरिरहेको छ है। यसले यस्तो अवस्थामा चाहिँ फ्याट ट्याक्स धेरै विवादात्मक होइन, विवादात्मक विषय बनेको छ। र केही मानिसहरूले भन्छन् कि मोटा व्यक्तिहरूलाई चाहिँ कर लगाउनु उपयुक्त हुन्छ भनेर भन्छन् होइन, जसबाट उनीहरू स्वस्थ बन्न सक्छन्। यहाँनिर चाहिँ अलिकति विवादात्मक कुरा गरेको छ कि होइन, मोटा व्यक्तिलाई कर लगाउने हो कि केलाई लगाउने हो त होइन भनेर अलिकति विवादात्मक रूपमा चाहिँ भनिएको छ होइन। र कुनै व्यक्तिहरूले चाहिँ मोटा व्यक्तिहरूलाई चाहिँ कर लगाउनुपर्छ भनेर भनेका छन् भने अरूको विचारमा चाहिँ कोही व्यक्ति अन्य व्यक्तिहरूको विचारमा चाहिँ जङ्क फुड र जुन सुगर स्विटेन्ड बिभरेजहरू छन् हो तिनीहरू ती पेय पदार्थहरू जस्तो कोक फ्यान्टाहरूमा चाहिँ कर लगाउन उपयुक्त हुन्छ भनेर भनेका छन्। र लेखकले पनि चाहिँ सुगर स्विटेन फ्याट व्यक्तिहरूलाई भन्दा सुगर स्विटेन बिभरेजहरूमा चाहिँ कर लगाउनु होइन, कर लगाउनुपर्छ, त्यस्ता अस्वस्थ खानेकुराहरू होइन ती पेय पदार्थहरूमा चाहिँ कर लगाउनुपर्छ भनेर चाहिँ राइटरले भनेर भन्नुभएको छ। जसले गर्दाखेरिमा ती सुगर स्विटेन बिभरेजहरूमा कर लगाइदिँदाखेरिमा चाहिँ मान्छेहरूले किन्न सक्दैनन् र त्यसको सट्टामा के गर्छन् त पानी पिउँछन् र पानी प्रशस्त मात्रामा जता कतै पनि पाइन्छ र पानी एकदमै सस्तो पनि हुन्छन्, जसले गर्दाखेरिमा त्यो सुगर स्विटेन बिभरेजको रिप्लेसमेन्टमा चाहिँ पानी पियो भने मान्छेहरू के हुन्छन् त स्वस्थ हुन्छन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ let them drink water अर्थात् तिनीहरूलाई पानी खान दिउँ भन्ने जुन टपिक्स छ त्यसले चाहिँ त्यस्ता सुगर स्विटेन बेभरेजहरूलाई हटाएर अथवा मोटा मान्छेलाई ट्याक्स लगाउनु भन्दा पनि जुन खालका बजारमा पाइने ती सामानहरू छन्, फ्याटयुक्त सामानहरू छन्, तिनीहरूमा हाई ट्याक्स लगाउनुपर्छ भन्ने खालको कुरा चाहिँ यस निबन्धमा डेनियल एङ्बर भन्ने राइटरले भन्नुभएको छ भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो है। र यसमा राइटरले अन्तिममा के भन्नुभएको छ त भन्दाखेरिमा सम्पूर्ण मान्छे पानी चाहिँ सबैको लागि एकदमै स्वस्थ हुन्छ होइन, पानी खायो भने चाहिँ पानी नै त्यो सुगर स्विटेन बिभरेजको रिप्लेसमेन्टमा पानी खाँदाखेरिमा पानी सस्तो पनि हुन्छ र ती महँगा पेय पदार्थहरूमा अथवा महँगा वस्तुहरूमा चाहिँ कर लगाउने तिनीहरू हानिकारक पनि हुन्छन् होइन, ती पेय पदार्थहरू अथवा जङ्क फुडहरू ती हानिकारक हुन्छन्। त्यस कारणले हामी सबैले पानी खानुपर्छ र पानी खान दिउँ भनेर चाहिँ यस निबन्धमा राइटरले भन्नुभएको छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है त। ल, त्यति कुरा बुझ्ने। अर्को रहेको छ the black table is still there है, कालो कुर्सी अझै त्यहीँ छ। अब यसमा चाहिँ अब the black table is still there भन्नेमा यस निबन्धमा चाहिँ लेखकले आफ्नो अनुभवलाई एक्सप्लोर गरेका छन्, आफ्नो अनुभवलाई प्रस्तुत गरेका छन्। लेखक हुन् लर्नेस ओटिस ग्राम भन्ने राइटर हुन् है, the black table is still there भन्ने टपिकका राइटर्स। अब यसमा चाहिँ गोरा जाति र काला जाति बिचको जुन विभेद छ हो त्यसको बारेमा चाहिँ यस निबन्धमा देखाउन खोजिएको छ है। त्यो कुरा छ, जातीय भेदभावको कुरा अथवा चाहिँ रङ्गीय विभेदको कुरालाई चाहिँ यहाँनिर देखाउन खोजिएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो मेन कुरा है।
र यस निबन्धमा चाहिँ उनले आफ्ना पर्सनल एक्सपिरियन्सका कुराहरू पनि एक्सप्लेनेसन्स गरेका छन् यस निबन्धमा। र उनले यस निबन्धमा आफ्नो व्यक्तिगत अनुभव र जातीय भेदभावको कथा प्रस्तुत गरेका छन्। र लेखक 1900 समथिङ कतितिर, 80तिर होला होइन, 1980तिर चाहिँ आफूले अध्ययनमा गरेका, आफूले जुन स्कुलमा अध्ययन गरेका थिए ती स्कुलमा चाहिँ फर्किन्छन् र तिनले चाहिँ त्यो अनुभवलाई चाहिँ पहिला र अहिलेमा के डिफ्रेन्स छ, के छ, कस्तो छ भन्ने खालको कुरालाई चाहिँ एक्सप्लेनेसन्स गरेका छन्। र उनले देख्छन् कि त्यो जुन क्यान्टिन छ होइन, त्यो क्यान्टिनमा चाहिँ अहिले पनि विद्यार्थीहरू चाहिँ के के छन् त भन्दाखेरिमा काला र गोरा विद्यार्थीहरू छुट्टा छुट्टै टेबलमा छन् होइन। र त्यो हुनु हुँदैन भन्ने खालको कुरा चाहिँ यस निबन्धमा हामीले गर्नु। र निबन्धमा चाहिँ राइटरले के देखाएका छन् त भन्दाखेरिमा अहिलेको समयमा आइसक्दाखेरिमा पनि समाजमा अझै जाति विवाद छ होइन, लैङ्गिक विभेद छ भनेर चाहिँ त्यो कुरा चाहिँ यहाँनिर मेन कुरा के देखाउन खोजेको छ त the black table is still देयरमा भन्दाखेरिमा आज पनि त्यही चाहिँ कुर्सी त्यहीँ छ र काला जाति र गोरा जाति जसरी पहिला खान्थे त्यो छँदैछ होइन भन्ने कुरा चाहिँ यहाँनिर गरेको छ। तर हामीले यस निबन्धबाट के शिक्षा लिन सक्छौँ त भन्दाखेरिमा जातीय विभेद अथवा सामाजिक चाहिँ जुन इनइक्वालिटी छ होइन चाहिँ अथवा रङ्गी विभेद छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, सबै युनाइट हुनुपर्छ होइन भन्ने खालको कुरा चाहिँ हामीले यो the black table is still there भन्ने च्याप्टर्स अथवा एस्सेमा हामीले त्यो बुझ्नु पऱ्यो है। ल, यति कुरा छ। अब अर्को छ राइस। अब हामी लास्ट लास्टतिर आइसकेका छौँ है। ल, राइस। राइस भनेको एउटा चाहिँ के हो, एउटा निबन्ध नै होला यो पनि है। राइस भन्ने जसलाई चाहिँ झुमा लाहिरी, झुमा लेहेरी भन्छ कि के भन्छ है, JHUMPA Jhumpa, LAHIRI के हुन्छ, लाहिरी, लाहिरी। राइस भन्ने चाहिँ झुम्पा लाहिरीद्वारा लेखिएको एउटा आत्मकथात्मक निबन्ध हो। निबन्ध त निबन्धै हो, तर आत्मकथात्मक निबन्ध हो, जसमा चाहिँ लेखकले आफ्नो पारिवारिक संस्कार र परम्परा, पारिवारिक संस्कार, परम्परा र जातीय पहिचानको विषयमा चाहिँ यस निबन्धमा चर्चा गरेकी छिन् होइन, चर्चा गरेकी छिन्। यस निबन्धमा चाहिँ उनले भात होइन, राइस टपिक्स नै छ, भातलाई चाहिँ केवल खाना नभई परम्परागत संस्कार र पहिचानको रूपमा देखाएकी छिन्। र राइटरका अनुसार उनका बुवा आमा भातलाई चाहिँ पवित्र र विशेष मान्दथे। विशेष चाडपर्वहरू जस्तो पूजा समारोहहरूमा होइन मात्र पकाइने भातलाई चाहिँ जुन त्यो भात छ त्यो भातलाई चाहिँ चिमोटेर खानु हुँदैन होइन भन्ने खालको चाहिँ संस्कार पनि थियो। यस निबन्धले चाहिँ खानाको माध्यमबाट सांस्कृतिक पहिचान र पिँढीगत जुन अन्तर छ, पहिलाको संस्कार रीतिरिवाजभन्दा अहिले अलिकति फरक तरिकामा गइरहेको छ हो, त्यो फरक तरिकाको अन्तरलाई चाहिँ यस निबन्धले चाहिँ त्यो कुराहरू सुनाउँछ होइन। भात चाहिँ केवल भोजन नभई एक सांस्कृतिक र भावना हो, जसलाई चाहिँ जोगाउने चाहिँ जिम्मेवारी हामी सबैको छ भनेर चाहिँ यस निबन्धमा भनिएको छ। यसलाई डिटेल बुझ्नको लागि प्लेलिस्टमा गएर हेर्नु होला है। ल, अर्को रहेको छ the case against air conditioning भनेर भनेको छ। The case against air conditioning, air conditioning against air conditioning एसीको विरुद्धमा छ, एसीको विरुद्धमा भनिरहेको छ कि भने अब एसी कतिको हाम्रो स्वास्थ्यको लागि अथवा समाज सोसाइटीको लागि के कस्तो छ त होइन भनेर चाहिँ यो जुन the case against air conditioning भन्ने जुन टपिक छ यस टपिकमा चाहिँ त्यो कुराहरू उल्लेख गरिएको छ है त। लेखक, यो टपिकका लेखक को हुन् त भन्दाखेरिमा यस टपिकका लेखक स्टान कक्सले चाहिँ आवश्यक रूपमा एसी प्रयोग गर्नु, अनावश्यक रूपमा, आवश्यक होइन, अनावश्यक रूपमा चाहिँ एसी प्रयोग गर्नु गलत हो भन्ने खालको तर्क गरेका छन्। र एसीले चाहिँ धेरै बिजुलीहरू खर्च गर्ने, धेरै बिजुली खर्च गर्छन् र ग्लोबल वार्मिङ बढाउँछ। मानिसहरू एसीको प्रयोग गर्दा चाहिँ सामाजिक सम्पर्क घट्न सक्छ र सधैँ भित्रै बस्ने व्यवस्था हुनसक्छ। जस्तो तपाईँहरूले ब्याङ्कहरूतिर अथवा जुनसुकै सरकारी कार्यालयहरूमा किन एसी राखेका हुन्छन् त होइन, किन भन्दाखेरिमा तिनीहरू चाहिँ त्यहीँ भित्रै बसिरहन् र काम गरिरहन् भनेर त हो नि त होइन, नत्र भने एसी जोड्नुको आवश्यक के छ र होइन। हो, त्यस कारणले गर्दाखेरिमा त्यो एसी चाहिँ वास्तविक रूपमा हाम्रो स्वास्थ्यको लागि हानिकारक छ कि होइन। तर अब अहिले मान्छेहरूले लग्जरियसको रूपमा चाहिँ त्यो एसीलाई लिएका छन्, जसले गर्दाखेरिमा ग्लोबल वार्मिङ बढाइरहेको छ, एसीले चाहिँ बिजुलीको बढी खपत गरिरहेको छ यस भनेर चाहिँ राइटरले चाहिँ भन्नुभएको छ है त। ल, त्यस्तै गरेर बिना एसीको झ्याल खोल्ने अथवा पङ्खा चलाउने र ताजा हावा लिन सक्ने चाहिँ यदि।